नमस्कार दर्शकवृन्द, तपाईहरुलाई आज चाहिँ भने म एउटा अब सालबारीमा छु। सालबारीबाट आज तपाईहरुलाई चाहिँ कतिजना त अब धेरै साल भयो होला सायद मेन रोडको बाटो जानुभएको छैन होला। तपाईहरुलाई आज देखाउने छु यस भिडियो मार्फत, तपाईहरुले हेरिदिनु होला। मेन रोड मतलब NH 55 को चाहिँ कस्तो छ भनेर चाहिँ तपाईहरुलाई आज भिडियोमा लिएर आउनेछु, हेरिदिनु होला। धन्यवाद। अब चाहिँ भने सुकनाको बाटो जानेछु आज चाहिँ। आज चाहिँ तपाईहरुलाई मेन रोड लगेर जानेछु है, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने म सुकना आइपुग्यो, सुकनाको स्टेसन हेर्न सक्नुहुन्छ, यस्तो छ हनुमानजीको मन्दिर, सुकना पेट्रोल पम्प। र पहिला चाहिँ अब यो ठाउँतिर पुरा भिडभाड हुन्थ्यो ट्रक चल्दा चाहिँ। अहिले चाहिँ के कसो रहेछ तपाईहरुलाई देखाउँदै जानेछु, हेरिदिनु होला, हेर्नु होला। सुकना चाहिँ अहिले कस्तो भइरहेको छ भनेर चाहिँ यो भिडियोमै लिएर आउनेछु है। यहाँनिर चाहिँ सुकना फरेस्ट बङ्गलो। अब चाहिँ फाइनली दर्शकबिन तपाईहरुले नि हेर्नु भएको होला नि परिणीता मुभी। परिणीता मुभी चाहिँ यतातिर भएको यो यही जग्गा हो। यो मेन रोड चाहिँ बाटो चाहिँ मजाको छ अहिले, एकदम ट्राफिकहरू एकदमै कम्ती छ, हेर्दै गर्नुहोला। यहाँतिर एलिफेन्ट क्रसिङ जोनहरू बनाइरहेछ, डियर गर्दै थियो। बाटो चाहिँ एकदम मजाको छ। बाटो चाहिँ अलिकति यहाँनिर पहिरो झरेको थियो रहेछ र यहाँ सफा गर्दै रहेछ यहाँ डोजरले अलिकति, तर बाइकर्सहरूलाई चाहिँ अलिकति अप्ठ्यारो रहेछ, यो ठाउँबाट पहिरो आएको थियो रहेछ। 7 किलोमिटर खरसाङ 35, दार्जिलिङ 62, NH 55 भनेर स्टिल भनेको रहेछ। नमस्कार दर्शकवृन्द, म चाहिँ अहिले भन्नुपर्दाखेरि राङटाङ स्टेसन, हेरिटेज स्टेसन, एकदमै राङटाङ स्टेसनमा आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ राङटाङ 1404 फिट हाइट छ यसको। यो चाहिँ एकदमै पुरानो, अब कहिले बनेको यो चाहिँ छैन रहेछ, बङ्गलामा लेखेको रहेछ, हिन्दीमा इङ्ग्लिसमा स्टेसन। तपाईँहरूलाई आज राङटाङको पनि लिएर आएँ। अब चाहिँ तपाईँहरूलाई लिएर जानेछु माथि तिनधारे, I love तिनधारे भन्ने एउटा भ्यू पोइन्ट छ, त्यहाँनिर लगेर त्यो पनि देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। ओके दर्शकबिन, जे जस्तो हुनेछ मेन रोड बाटोहरू चाहिँ मोटामोटी राम्रै छ, सबै राम्रै छ। अहिले चाहिँ भने मेरो गाडी चाहिँ यहाँ छ। म चाहिँ अब तपाईँहरूलाई तिनधारेपट्टि लगेर जानेछु। रङटङ अहिले चाहिँ भने म रङटङमा छु। नमस्कार दर्शकबिन, म चाहिँ भने अहिले यो जग्गामा आइरहेको छु। यो जग्गा, यो ठाउँ भन्ने बित्तिकै तपाईँहरूले चाल पाउनुभयो होला। यो ठाउँको चाहिँ अस्ति रवि दाले चाहिँ यहाँ बसेर चिया खानुभएको थियो। अब म चाहिँ चिया चाहिँ खाँदिनँ कि, किनभने मेरो टाइम छैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई खालि अलिकता देखाउनुको लागि मात्रै म यहाँनिर एकछिन रोकेको। र अब चाहिँ भने यहाँबाट यसको बादमा चाहिँ म तपाईँहरूलाई लिएर जानेछु तिनधारेमा। ओके दर्शक, त्यति चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब हेडिङ टु तिनधारे यो बाटो।
अस्ति रवि दाले यहाँ बसेर लाइभ गर्नुहुँदै थियो नि त, त्यसले गर्दाखेरि यो ठाउँबाट चाहिँ मजाको सिलगढीको, आज चाहिँ मजाले पानी परेको थियो, त्यसले गर्दाखेरि सिलगढीको भ्यूहरू देख्दो रहेछ। पहिला पहिला चाहिँ नि दर्शकवृन्द, हामीले यो बाटोमा गाडी चलाउँदाखेरि चाहिँ पहिला यो जग्गातिरबाट चाहिँ हामीले पुरा दाउराहरू दार्जिलिङ लान्थ्यौँ। ठन्डा महिनामा आगो ताप्नुको लागि दाउराहरू चाहिँ पुरा लगेर जान्थ्यो। यहाँतिर चाहिँ पुरा दाउरा बेच्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ अब त्यति छैन रहेछ। नमस्ते दर्शकवृन्द, अहिले चाहिँ भने म तिनधारे we love तिनधारे भन्ने जग्गामा आइपुगिसकेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ we love तिनधारे।
घरमा बनाउँछ अरे।
यो जुन यो we love तिनधारेको जुन कन्सेप्ट छ, यो चाहिँ राजु विष्टज्यूले गरिदिनु भएको रहेछ र तपाईँहरूलाई यहाँ देखाउँदैछु। हाम्रो एमपीज्यू राजु विष्टले चाहिँ बनाइदिनु भएको रहेछ। म चाहिँ अहिले तिनधारे क्रिकेट बजार आइसकेँ। अहिले चाहिँ भने एक्ज्याक्ट क्रिकेट बजार यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो दर्शकवृन्द, म चाहिँ अहिले भने तिनधारे स्टेसनमा आइसकेँ। तिनधारे स्टेसन 2822 स्टेसन। यो चाहिँ एउटा सुन्दर छ, एकदमै मजाको, एकदमै हेरिटेज मजाले मेन्टेन गरेर राख्नु भएको छ यहाँनिर। रेस्ट रुमहरू रहेछ, टी सप, रेलवेको इन्स्टिच्युट पनि रहेछ यहाँनिर। यो चाहिँ एक्ज्याक्ट भन्नुपर्दा तिनधारे स्टेसन, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यस्तै छ, 2822 फिट हाइट छ यो चाहिँ, जुन चाहिँ एल्टिच्युड छ तिनधारे। कतिजनाले भन्नुहुन्छ होला कि यो मान्छे खै बोल्नु पनि डराई डराई बोल्छ, डराएको चाहिँ होइन कि अब हाम्रो भोइस चाहिँ त्यति नै निक्लिन्छ, जस्तो छ त्यस्तै तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरू आफै बुझिदिनु होला। यस्तै छ, तपाईँहरूलाई जति सक्दो कम्ती बेसी नै भए पनि देखाउने कोसिस गर्नेछु के कसो छ। तपाईँहरू त धेरै दिन भयो होला आउनु भएको छैन यहाँनिर, आउनु भएको छैन भने तपाईँहरूले मेरो भिडियोबाट नै हेर्न सक्नुहुन्छ कस्तो छ रहेछ के रहेछ भनेर चाहिँ तपाईँले पुरा जानकारी पाउनुहुन्छ। हेरिदिनु होला मजाले, तपाईँहरूले बुझिहाल्नुहुन्छ कस्तो छ अहिले फिलहाल के छ कसो छ भनेर सबै। एकदमै तिनधारे स्टेसनको पनि ल्याएर आएँ। अब चाहिँ तपाईँहरूलाई यसको बादमा चाहिँ म जानेछु फेरि पग्ला झोडाको पनि, पग्ला झोडा के कसो छ भनेर तपाईँहरू कतिजना त आउनु भएको छैन, कति वर्ष भइसक्यो होला, त्यो पनि भिडियोमा ल्याएर आउनेछु, हेर्दै गर्नुहोला।
र आज चाहिँ भने यहाँबाट मजाले सिलगढीहरू एकदम मजाले देख्दैछ है, एकदम दामी छ वेदर। म चाहिँ यो भित्रैबाट निक्लिनेछु। दर्शकबिन, यो चाहिँ घैयाबारी स्टेसन, यो सानो छ बाटोकै छेउमा। यो यहाँ चाहिँ म झर्दिनँ कि, यतिकै तपाईँहरूलाई देखाइदिन्छु है, हेर्नुलाई। नमस्कार दर्शकबिन, तपाईँहरूलाई जुन पग्ला झोडाको जुन भिडियो लिएर आउँछु भनेको थिएँ नि मैले, यो पग्ला झोडा चाहिँ बाटो चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ यस्तो भइरहेको छ है, हेर्नुहोस्। यो बाटो राम्रै छ फिलहाल, तर अलिक दबिएको चाहिँ रहेछ। माथिको यता माथि पहिरो आउने चान्सेसहरू चाहिँ अलिक कम्ती नै रहेछ, किनभने रुखपात निकै उयो भएछ आएछ। यहाँनिर चाहिँ तपाईँको अलिक निकै दबेछ त हौ। अम्बो, यो बाटो पनि लोड गाडीहरू चाहिँ हुँदैन रहेछ, निकै दबेछ यहाँ। बाँकी चाहिँ पहिरो रोकिएको छ। तपाईँहरूलाई यसको जुन मुनिपट्टिको छ जुन फाउन्डेसनहरू, त्यो चाहिँ म अहिले तपाईँहरूलाई बादमा देखाउने छु। पारिबाट यहाँ पनि अलिक दबिएको रहेछ, तर यो not bad, यतिको ठिकै छ, तर त्यो परको चाहिँ निकै दबिएको रहेछ। एक जग्गा चाहिँ निकै डरलाग्दो दबेको रहेछ। यो बर्खामा अलिक निकै उयो हुन्छ होला, प्रब्लम आउन सक्छ। पहिला पहिला चाहिँ यो बाटोमा प्रब्लम हुन्थ्यो। वाउ, वाटरफल्स। पहिला पहिला चाहिँ यो बाटोमा प्रब्लम हुन्थ्यो, अहिले चाहिँ दबिनु त निकै दबिएको रहेछ। आम्बो, हट, निकै दबिएको रहेछ। यो पनि त्यति बलियो बाटो चाहिँ छैन, लोड गाडीहरू कन्टिन्यू हिँड्यो भने यो पनि दबिन सक्छ। बाँकी मोटामोटी ठिकै छ। यहाँनिर एकदमै साह्रो पर्थ्यो, अहिले चाहिँ एकदमै राम्रो रहेछ यो बाटो चाहिँ। फेरि यो एकदमै उकालो थियो, अहिले यो चाहिँ सक्सेस भएछ। आजको मेन रोडको बाटो पनि हल्का एक्सप्लोर, वेदर भएरै दामी, बाटो पनि राम्रो छ। तर जुन तपाईँहरूलाई देखाउनु चाहन्छु कि यो पारी जुन चाहिँ छ, यो पहिरो हो, यो पहिरो चाहिँ रोकिएछ निकै। एक दुई ठाउँमा चाहिँ निकै डरलाग्दो उयो भएको रहेछ। पग्ला झोडाको पहिरो चाहिँ अहिले मोटामोटी रोकिएछ साथीभाइ हो। तर अहिले बर्खा भएर यो पानी चाहिँ पुरा छ। आमामा, नदीहरू नदी भइरहेको छ नि हौ, बाफ्रे। यो बिचको पानीले चाहिँ अलिक डेन्जर रहेछ, यो भित्रभित्रबाट सोसेर आउँदैछ यो पानी चाहिँ। यो यताको चाहिँ मजाले यो साइडमा आइरहेको छ, यो त झोडाबाट आएको रहेछ, यसको चाहिँ डर छैन। यो जुन चाहिँ दुई तिनवटा छ यो बिचबाट निक्लिँदैछ, यो चाहिँ पहिरोको लागि एकदमै डेन्जर, भित्रभित्रबाट आउँदैछ, माथिबाट आउने बाटै छैन। मेरो गाडी चाहिँ यहाँनिर छ साथीभाइ एक्लै, म चाहिँ पर डाँडाबाट भिडियो गरिकन फर्केको। बाटो राम्रो छ, अरू बाटो राम्रो छ, एक दुई ठाउँ चाहिँ अब अलिअलि बिग्रिन्छ बर्खाको टाइममा, र पनि कोही टेन्सन छैन, त्यति डरलाग्दो टेन्सनहरू केही पनि छैन रहेछ। आज चाहिँ मेन रोडको पुरा बर्खाको टाइम हो, कतिजनालाई डर भइरहेको छ नि मेन रोड के भइरहेको होला, कसो भइरहेको होला भनेर मान्छेलाई डर भइरहेको हुन्छ नि क्या, तर केही डराउनु पर्दैन रहेछ, राम्रै छ बाटो। ओके, यहाँ तल तपाईँहरू सुन्नुहुँदै होला, आम्मामा कस्तो कराउँदैछ स्वाँ गरेर, बर्खा त हो आम्मामा, तल त मान्छे तर्नु सक्दैन होला त्यो। पारीतिर डाँडाहरू मजाको भ्यूहरू देखिरहेको छ, एकदमै दामी वेदर आज। तलतिर सिलगढी पनि देख्दैछ है, सिलगढी सेभोक रोडहरू होला सायद, के हो कतातिर देख्दैछु थाहा भएन, सेभोक रोड चम्पासरी जस्तो लाग्यो। पारीतिर हेर्नुहोस् न दर्शकबिन, क्या दामी देखिरहेको छ वेदर, मजाको घाम लागिरहेको छ। तल हेर्नुहोस्, तल ए तल खोला देख्दैन फेरि, यहाँबाट देख्दैछ है, तल अलिअलि देख्दै होला। पारी बस पनि कुद्दैछ, ऊ पारी एकदमै पारी कम्ती देख्दै होला। ऊ पर बस, त्यो तिनधारेको मेन पहिरो हो, त्यो पहिरोमा चाहिँ बस जाँदैछ। अहिले एक्ज्याक्ट भन्नुपर्दा चाहिँ अब चाहिँ यसको बादमा तपाईँहरूलाई वेदर माथि खुल्ला रहेछ भने गिद्धे पहाडको एउटा ल्याएर आउनेछु। एकछिनै दर्शकबिन तपाईँहरूलाई म देखाउने छु। तल खोला देख्नुहुँदै होला नि, ऊ तल आमामा तल खोला देख्दैछ नि, बाफरे बर्खा भएर हिउँदोमा भने यो पानी एउटा पनि हुँदैन। अहिले आमाम कत्रो डरलाग्दो कराउँदैछ यो पानी। ओके, हेर्दै गर्नु होला। तपाईँहरूलाई वेदरले साथ दियो भने चाहिँ म माथिको जुन गिद्धेको डाँडाबाट अलिकति भ्यू देखाउने कोसिस गर्नेछु। त्यतिन्जेल हेर्दै गर्नु होला। Thank you. यहाँ चाहिँ रोपवे बनिँदैछ, यो जिटिएको कहिले सक्सेस हुन्छ थाहा छैन, र के कारणले रोक्यो त्यो पनि थाहा छैन। यो चाहिँ जङ्गल भइसकेको छ, पुरा पुरा जङ्गल भएछ। दर्शकबिन तपाईँहरूलाई आज फेरि एउटा भिडियो, अब चाहिँ आजभन्दा मेन रोडहरू पुरै घुमेर आयो। अब चाहिँ भने म गिद्ध पहाडको भिडियो लिएर आउँदैछु र त्यो योबाट देख्ने अब यो भ्यालीहरू चाहिँ यस्तो छ। तल सिलगढी पनि देख्दैछ तपाईँको, यहाँ तल रोहिणीहरू पनि देख्दैछ, रोहिणी भिलेज। एक्चुअलमा यो रोपवे, गिद्ध पहाडको रोपवे चाहिँ बनिएर सक्नुपर्ने चाहिँ खासमा चाहिँ रहेछ। यहाँनिर अलिकति देखेन, अब 16 करोडको प्रोजेक्ट 26/8/2014 भित्र चाहिँ कम्प्लिट गर्नुपर्ने रहेछ। के कारणले रोक्यो त्यो चाहिँ थाहा भएन। अब यो खासमा फटाफट एकदम पाइलट प्रोजेक्टको हिसाबले बनिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, सबैजनालाई, टुरिस्टहरू पनि मजाले फस्टाउँथ्यो यो खरसाङमा। यो चाहिँ डिपार्टमेन्टको हो कि न कम्पनीको हो कि केही न केही चाहिँ यहाँनिर फल्ट छ। नमस्कार दर्शकबिन, तपाईँहरूलाई आज फेरि एउटा भिडियो, अब चाहिँ आजभन्दा मेन रोडहरू पुरै घुमेर आयो। अब चाहिँ भने म गिद्ध पहाडको भिडियो लिएर आउँदैछु र त्यो योबाट देख्ने अब यो भ्यालीहरू चाहिँ यस्तो छ। तल सिलगढी पनि देख्दैछ तपाईँको, यहाँ तल रोहिणीहरू पनि देख्दैछ, रोहिणी भिलेज। आजको दिन चाहिँ वेदर एकदमै राम्रो भयो, त्यसले गर्दाखेरि मजाको भ्यूहरू पनि मजाको आयो। यो एक्ज्याक्ट भन्नुपर्दा चाहिँ गिद्धे पहाड। अरू अरू भिडियो पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला। तपाईँहरूले जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला। यस्तै नयाँ नयाँ जग्गाको यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद। यो आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई यहीँसम्म मात्रै देखाउने र रोहिणीको बाटो त तपाईँहरूले देखि नै रहनु भएको हो र मेन रोडको जुन चाहिँ अब तपाईँहरूको मनमा उयो भइरहेको थियो, मेन रोड कस्तो छ होला, के छ होला, बाटो के भइरहेको होला भनेर तपाईँहरूलाई आज पुरै भिडियोमा ल्याएर आएको छु। त्यो हेर्नु होला, पुरा भिडियो हेर्नु होला। ओके, आजको लागि चाहिँ मेरो यो भ्लग चाहिँ यहीँ शेष गर्छु। धन्यवाद। Okay, bye bye. Yup.